ल्याउ, राख यो।
आज अलिक कम भएन र?
कमाइ राम्रै भइरहेछ त।
ए हजुर, सबै साथीहरूको घाँटीमा रानीहार छ, म पनि बनाऊँ?
जे गर्न मन लाग्छ गर, लक्ष्मी ल्याएर दिएकै छु।
बाबुको सबै साथीहरूको बुलेट बाइक रहेछ, बुलेट बाइकको किनिदिने हो कि?
टाउकामा बसेर खाना पाएकै छ, आफूले व्यवहार गर्न थालेपछि थाहा पाउँछ।
उमेर पुगेको भाइलाई त्यसरी नभन्नु न हौ, मन दुखाउनुहुन्छ।
है, आऊ आऊ।
दाइ नमस्कार। दाइ, काम चाहिँ हुनु पर्यो मेरो, अलिकति पैसा ल्याइदिएको छु, बाँकी पैसा काम भएपछि दिन्छु। अहिले म गएँ।
लक्ष्मी त आयो त फेरि।
बाबु।
हजुर बाबुजु, आउँदैछु। भाउजू बोलाउनु भयो? ए दाइ पनि पो आइसक्नु भएछ, चिया बनाउँदै?
बाबु बुलेट बाइक किन्ने भन्दै हुनुहुन्थ्यो, किन्ने होइन?
नाइ भाउजू, चाहिँदैन मलाई।
किन नि मालिक, के भयो?
मान्छेलाई रुवाएर कमाएको सम्पत्ति टिक्दैन दाइ। यहाँ जे रोपिन्छ त्यही फल्छ। हरेक कामको फल र भ्रष्टाचार गरेको पाप भोगेर मर्नुपर्छ।
बुढीभन्दा कर्जा लाग्ने, बाबु आमाभन्दा छोराछोरी जान्ने, खुब जान्ने हुँदो रहेछ।
आँसुको धन, मासुको धन र सासुको धन कहिले टिक्दैन दाइ।